बिहिबार पोखरामा भएको कार्यक्रममा राप्रपा र राप्रपा नेपालका शीर्ष नेताहरूले एकीकरणले पार्टीका नेताहरूलाई सत्तामा पुर्याउने भर्याङ नबनाउने, मुलुकमा दह्रो राष्ट्रवादी शक्तिको खाँचो नेपाली जनताले महसुस गरिरहेकोले नै त्यही भावना अनुसार एकीकरण भएको बताए। कार्यक्रममा राप्रपाका केन्द्रीय अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री कमल थापाले दुई पार्टी बीचको एकीकरणले मुलुकमा बलियो राष्ट्रवादी शक्तिको उदय भएको विचार व्यक्त गर्नुभयो। ठूला भन्ने दलहरूबाट बारम्बार भएका गल्ती, सत्ता लिप्सा र राष्ट्रहित विपरीत भएका कामबाट वाक्क दिक्क भएका नेपाली जनतालाई यो एकीकरणले नयाँ वैकल्पिक शक्तिको साथ पार्टीलाई अगाडि बढेको बताउँदै पार्टी एकीकरण रहर नभई वर्तमान परिस्थितिको माग भएको दावी गर्नुभयो।
मुलुकलाई दिशा दिन सक्ने, मुलुकलाई वेग गतिमा चलाउने एउटा दह्रो राष्ट्रवादी शक्ति चाहिएको छ। यस्तो राष्ट्रवादी शक्ति जसको प्रष्ट परिचय हुन्छ, जसले मुलुकको परम्परामा भिजिएको छ, यस्तो नेपाली परम्परा र संस्कृतिको जगमा उठेको शक्ति जसमा ठुलो आत्मविश्वास छ, जसमा मुलुकलाई कसरी आधुनिक बनाउने, कसरी यो मुलुकलाई फेरबदल गर्ने, कसरी यहाँको जनता सुखी र समृद्ध बनाउने, कसरी सबैलाई समावेशी गराउने प्रष्ट खाका खिचेको।
राप्रपाका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर जबराले प्रमुख तीन पार्टीले कहिल्यै पनि निकास दिन नसकेकोले नेपाली जनताले सुख र समृद्धि प्राप्त गर्न नसकेको आरोप लगाउनुभयो। दुई पार्टी बीचको एकीकरणले नेपाली जनतामा आशा र उमङ्ग पलाएको उल्लेख गर्दै उहाँले आगामी निर्वाचनमा राप्रपा पहिलो शक्ति बन्ने र देशलाई आर्थिक समृद्धिको बाटोमा अघि बढाउने विश्वास व्यक्त गर्नुभयो।
ठूला भन्ने दलहरूबाट बारम्बार भएका गल्ती, अकर्मण्यता, सत्ता लिप्सा, भ्रष्टाचार, राष्ट्रिय हित विरोधी कार्यबाट वाक्क दिक्क भएका जनताले भरोसा गर्न सक्ने, भोट हालेर विश्वास व्यक्त गर्न सक्ने एउटा नयाँ विकल्प यो एकीकरणले जनताको अगाडि प्रस्तुत गरेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो पार्टीको एकीकरण केवल हाम्रो रहर पूरा गर्नका लागि मात्र भएको होइन। हो, निश्चय पनि देशभरिका हजारौं कार्यकर्ताहरू पार्टी एक होस् भन्ने चाहना गर्थे।
पार्टीका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले संविधान कार्यान्वयनमा अझै अन्यल र अस्थिरता देखिएको भन्दै अहिले देखिएको संकटबाट देशलाई निकास दिन दुई पार्टीको एकीकरणबाट बनेको राप्रपा सक्षम हुने बताउनुभयो। भूमि सुधार तथा व्यवस्था मन्त्री विक्रम पाण्डेले राष्ट्रवादी शक्तिको शिर झुक्न नदिने गरी आफूले काम गर्ने दावी गर्नुभयो। राप्रपा पश्चिमाञ्चल क्षेत्रका संयोजक हेमजङ गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा पार्टीका केन्द्रीय उपाध्यक्षहरू निरञ्जन थापा, बुद्धिमान तामाङ, राजीव पराजुले सम्बोधन गर्नुभएको थियो। त्यस्तै महामन्त्रीहरू ध्रुवबहादुर थापा, पूर्व मन्त्री दुर्गा श्रेष्ठ, सांसद कुन्ती कुमारी शाही, तोरण बहादुर गुरुङ, भीम प्रसाद गौचन, कुलबहादुर गुरुङ, विष्णु कुमारी गुरुङ र जिल्ला अध्यक्ष जयलाल पुन लगायतले धारणा राख्नु भएको थियो। पोखराको पृथ्वी चोकबाट निस्केको र्याली नगर परिक्रमापछि चिप्ले ढुङ्गामा पुगेर सभामा परिणत भएको थियो। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।